आजको बाइबलको अध्याय यूहन्ना 14:8-11। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमीहरू विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। आमेन। यहाँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हेलो, नमस्ते, स्वागत छ मेरो गेमिङ परिवारहरू फेरि अनचार्टेडको भिडियोमा है। सबैजना सन्चै हुनुहुन्छ होला र फेरि अनचार्टेडको नयाँ गेम प्ले ल्याएको छु है। त्यही सबभन्दा हार्डेस्ट डिफिकल्टीमा, ब्रुटलमा। फर्स्टको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो दाइले चाहिँ साह्रै मन परेछ है। धन्यवाद छ दाइ। ल अब फेरि गेम कन्टिन्यू गरौँ है। अब तपाईँहरूले भिडियोको टाइटलमा त देखिसक्नुभयो होला, डिप्रेसै हुन्छ कि भनेर यो गेम खेल्दा खेल्दा है। अब तपाईँहरूले किन हुन्छ होला भने पनि यो भिडियो हेरेर थाहा पाउनुहुन्छ है त। बाफ्रे यार, लास्ट गाह्रो आयो भन न यहाँ। अब हामी नर्मलहरू या अलग भनौँ क्रसिङसम्मै पनि सजिलो छ क्या अब कटाउनको लागि के होइन। अब तर ब्रुटलमा त अति नै भइछ, कहिलेकाहीँ त एक गोलीमा पनि मर्छ क्या। एनिमीहरू पछाडि फर्किरहेको हुन्छ, एनिमीहरू पछाडि फर्किँदाखेरि पनि गोली लाग्छ कि अब पछाडि गोली हान्छ, अगाडि गोली लाग्छ कि, हामीलाई गोली लाग्छ कि अब तिनीहरूले हान्दाखेरि। यस्तो अब अचम्मको अचम्मको के अरे उयोहरू छ कि अब मेकानिकहरू छ, हेर्नु होइन लास्ट अचम्मैको छ क्या अब। गाह्रो पनि लास्टै गाह्रो है धेरै। अब मैले चाहिँ यहाँ खासमा त्यो लगमा जम्प गर्ला भनेको बज्या सिधै गएर पानीमा नि हान थालेँ। फेरि त्यति पानीमा हान थाल्दा फेरि मरिरहेको छ कि फेरि।
Here they come.
अब खासमा यो एरिया भनेको चाहिँ लास्ट इजी एरिया हो है। जम्मा 3जना एनिमी आउँछ अनि यो एरियामा म कति ताल मर्छ क्या अब। यस्तो गाह्रो छ भने अब च्याउ लाग्दो। अलिकति सेन्सिटिभिटी चाहिँ मैले कम गरेँ यहाँ, किनकि खै किन लास्टै एमिङ यता र उता भइरहेछ कि यसमा चाहिँ। गोली हान्नुभन्दा धेरै लुक्नुपर्छ, के गर्नु अब। एक गोली हान्यो लुक्यो, एक गोली हान्यो लुक्यो। म भित्ता पछाडि लुकिरहेको छु, कसरी लाग्छ हौ गोली त्यहाँ छ्या। यसरी बरु सबै भनौँ न मर्दै गरेको गेम प्ले देख्नुभन्दा बरु के अरे मरेको के अरे सबै डेथ मन्टाज हालेर बनाउनु पर्ला जस्तो छ, नत्र भिडियो लामो पो हुन्छ त। यो तरिकाले हान्यो भने चाहिँ बरु मर्छ कि, कभर लिएर हान्यो भने चाहिँ कस्तो ल मर्ने क्या अब। बरु कभर पोजिसनमा नबसिकन बरु यसरी हान्यो भने चाहिँ बरु केही होला जस्तो छ। पञ्च हान्न नभ्यो भने कि अब कस्तो प्याट्टै मरिहाल्ने कि अब।
I see him! You're mine! Come on out, Anjing!
फेरि मऱ्यो, फेरि मऱ्यो अब।
आउनु नि फेरि यहाँदेखि आउने के फेरि छ्या, तिनजनाले फेरि मार्नु पर्ने भयो। के गर्छ, कहाँ पञ्च हान्छ ऊ छ्या। एनिमी उता अगाडि छ, कता पञ्च हानेर बस्छ बज्या। एकदम केयरफुल हुँदै हान्नु पऱ्यो नि, सिधा सिधा गरेको भने त फ्याट्टै हो। लुकी लुकी अन्त पुरै फेरि। बाफ्रे यार, कस्तो छिटो माऱ्यो क्या त्यतिखेर त्यहाँ। रेस्पोन्स पनि गर्न पाएन क्या। ऊ फेरि कहाँ हाम फाल्यो, यस्तो छ के भन्नु र। ल सक्यो यहाँको आनन्द भयो, बल्ल यहाँको सक्यो, अझै आउनु बाँकी छ। ए बाफ्रे। अब यहाँदेखिबाट हो मेरो डिप्रेसन सुरु हुने भनेको। अब यहाँ यसरी झुन्डिन्छ र अनि त्यसपछि गोली हाल्नलाई त्यो कभर हुन्छ भनेको बज्या सिधै माथि उक्लिरहने। अब सुरु हुन्छ मेरो डिप्रेसनको टाइम। लास्ट गाह्रो छ क्या यो ठाउँ भने। अब यस्तो हतपति ठाउँमा चाहिँ नझुन्डिने ठाउँमा चाहिँ एउटा टेक्निक छ, ठ्याक्कै एम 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 गरेर पछाडि जुन चाहिँ अलिकति आउनु पऱ्यो, त्यसपछि त्यहाँ नझुन्डिने ठाउँमा पनि झुन्डिन्छ कि यो। त्यो चाहिँ मैले यहाँ यतिखेर पत्ता लाग्यो। मैले भन्ने नै हो भने एनिमी त्यहाँ राम्रोसँग देखा पनि छैन क्या। अब कहाँनिर छ भन्ने कुरो त्यहाँ अब कस्तो कहाँ छ कहाँ छ क्या। अब त्यो मेन कुरो नदेखिनु त हाम्रो यो के अरे क्रस हेयरले नै हो क्या नदेखिनु कारण चाहिँ। एनिमी टाढो हुन्छ, सानो देखिन्छ, हाम्रो क्रस हेयरले त्यो ढाकिदिन्छ क्या अब एनिमीलाई।
That is gonna hurt in the morning. Come on! Drop him!
म कभरमा छु यार, त्यहाँनिर कसरी लाग्छ क्या गोली भने। जम्प पनि गर्न दिएन क्या मलाई त्यहाँसम्म। होइन पञ्च हान्न किन बिचमा छोड्छ बे। अब यहाँनिर चाहिँ मैले जम्प बटन थिचेँ, खै किन नउफ्रिया।
I got him.
त्यसै भनेको छु भने म डिप्रेसनमा जान्छु भनेर भने यो गेम खेल्दा अब।
I got him.
अबको पालोमा चाहिँ यो फर्स्ट वेभ चाहिँ कटाउँछु, फेरि अब सेकेन्ड वेभमा चाहिँ फेरि मर्छ।
I'm gonna get him. I got him. I'm going for it. Blast him! Fire! Whoa! He's over here. We'll send your pieces home.
यहाँनिर चाहिँ अब फर्स्ट वेभ सिधै अब सेकेन्ड वेभ आउँदैछ। अब सेकेन्ड वेभ पनि त्यस्तै गाह्रो छ फेरि।
I see him. Asshole.
त्यस्तो एक्सपोजमा के को ह्यान्ड टु ह्यान्ड कम्ब्याटले सकिन्थ्यो। अब सेकेन्ड वेभ आइसकेपछि त सेकेन्ड वेभबाट चेक पोइन्ट आउनु नि, सेकेन्ड वेभमा आउँदैन रहेछ कि फेरि। फर्स्ट र सेकेन्ड वेभ चाहिँ कटाइसकेपछि थर्ड वेभमा चाहिँ बल्ल चेक पोइन्ट दिने कि। थर्ड वेभ आइसकेपछि चाहिँ बल्ल अब मऱ्यो भने चाहिँ थर्ड वेभबाट आउने रहेछ। फर्स्ट र सेकेन्ड वेभ चाहिँ कटाउनै पर्ने रहेछ कि, फेरि यत्रोलाई फेरि मार्नुपर्ने कि।
He's here. There he is. All right. Right between the eyes, Hanjin. You're dead. I see him. Hunt him down. Going for it. I got him.
गाह्रो छ, गाह्रो छ, के गर्नु।
I got him.
यहाँनिर चाहिँ अब मैले फर्स्ट र सेकेन्ड वेभ चाहिँ कटाउँछु। अब त्यसपछि थर्ड वेभको पालो।
Okay. There he He's trapped. I'm going for it. Get him. He's over here. Son of a bitch! I'm going for it. There he is!
Third वेभमा आउँदा चाहिँ बल्ल चेक पोइन्ट आयो। अबको चाहिँ थर्ड वेभ एनिमीहरूलाई मात्रै मार्नुपर्छ, त्यो चाहिँ एउटा होस् अलिक सजिलो हो होइन। यो थर्ड वेभ आएर फेरि फर्स्ट सेकेन्ड वेभको के अरे एनिमीहरू मार्नु पऱ्यो भए त बिजोग हुन्थ्यो फेरि।
We got him!
अब फाइनली अब यसमा चाहिँ अब थर्ड वेभ चाहिँ कट्छ। थर्ड वेभ कटिसकेपछि अब यसकै ठ्याक्कै माथि पुगिसकेपछि फेरि हालत त्यही हो, फेरि एनिमीहरू लास्टै धेरै आउँछ भने।
I'm going for it.
Okay.
Right between.
Not so tough after all.
एनिमीको सुटिङहरू यस्तो डेन्जर छ कि यहाँनिर म मर्दाखेरि पनि ग्लिचमा मर्छ कि। अरू कुरा छोडिदिउँ, अब मेरो यहाँ ऊ भन्ने थिएन, यहाँ ग्लिच भइसक्यो, त्यहाँ उड्न थालिसक्यो।
अब यहाँबाट चाहिँ अलिकति अगाडि चाहिँ पुग्छु, पुग्न चाहिँ जे होस् यहाँको यो एरियाको चाहिँ मान्छेहरूलाई चाहिँ जे होस् सिद्ध्याउँछु।
Right between the eyes.
All right. Okay.
Right between the eyes, Auntie. He's over here. Grenade! Over here. You mine. He's here!
तर जे होस् यो भित्ता चाहिँ मैले खतरा भेटाएँ क्या, ठ्याक्क लुकेर हान्नलाई चाहिँ खतरा हुने क्या। तर म पुरै भित्ता पछाडि छु, तर तिनीहरूले हानेको गोली लागिरहेछ, खै के हो के हो। यो त मेकानिक्स देख्दाखेरि पनि अचम्म लाग्छ।
He's over there! Over here! Oh, that had to hurt.
I've got him! There he is! You're dead!
त्यो एनिमी मेरो स्क्रिनमा पनि आएको छैन क्या, मरिदिरहेको क्या। अब त्यही पनि फेरि यहाँबाट आउँछ क्या। अनि त्यसपछि अब त्यहाँ मार्दाखेरि भनौँ त्यहाँ मऱ्यो भने पनि के यस्तो दिक्क लागिसकेको थियो मलाई। अब यो भनौँ न यहाँसम्म आइपुग्दाखेरि यत्रो ताल मरिसक्यो भनौँ न, मरेको मरे मरेको मरे, बल्ल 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 कट्छ, त्यो पनि फेरि मर्छ, यस्तो झ्याउ भइसकेको थियो भनौँ न। डिप्रेसनैमा पुग्ने बेला भइसक्यो मेरो अब यो।
Lights out, Drake.
अब आएर चाहिँ मलाई चाहिँ अति नै रिस उठ्यो होइन, कटाइदिएँ क्या अब चाहिँ, अबको पालमा चाहिँ।
Oh, man.
It's gonna blow!
Here we go.
त्यो दिनको लागि चाहिँ मेरो दिमाग खराब हुने डोज चाहिँ पुग्यो होइन। अनि त्यो दिनको लागि चाहिँ मैले अब यहाँसम्म मात्रै खेलेँ। त्यसपछिको चाहिँ अनि बाँकी चाहिँ अब भोलि बिहान भोलिपल्ट खेल्नु पऱ्यो भनेर राखेको थिएँ। भोलिपल्ट पनि मेरो यसरी नै अब दिमाग खराब भएको थियो, डिप्रेसनमा जानुपर्ने बेला जस्तो भइसकेको थियो। के गर्नु र, यो एरिया नै धेरै टाइम नलाग्ने एरियामा ब्रुटलमा त बवालै बवाल बवाल।
Got him in my sight.
यहाँनिर चाहिँ मैले मिस्टेक गरेँ, पछाडि चाहिँ म जान पनि म अगाडि चाहिँ अलि गइदिरहेँ कि, त्यसपछि त मरिहालेँ नि। अब यहाँनिर चाहिँ मैले ब्लाइन्ड फायर हान्न खोजेको, ब्लाइन्ड फायर हान्दाखेरि ब्लाइन्ड फायरको क्रसहरू पनि देखाएन होइन, अनि स्क्रिनको टप राइटमा लागिरहेछ कि गोली, त्यहाँ टप राइटको भित्तापट्टि हेर्नु त्यो गोली लागिरहेछ कि फेरि। यहाँनिर चाहिँ मैले ह्याङम्यान भन्ने ट्रफी पनि अनलक गरिरहेँ। ट्रफी मात्रै अनलक होइन जे होस्। यहाँनिर चाहिँ मैले यो लेभल कटाएँ, यो एरिया लेभल भन्ने एरिया।
He's over here! I see him!
अब यहाँनिर चाहिँ अर्को टाउको दुखाइवाला ठाउँ छ फेरि। अब कसरी भन्दाखेरि अब हेरौँ न यहाँ। भनौँ न त्यो गोली हान्छु भनेर एमिङ गर्न पनि पाउँदिनँ क्या, अब यस्तो फास्ट मर्छ क्या। अनि अब मरेपछि फेरि यो सब चढ्नै पर्ने, एकैचोटि त्यहीँबाट नआउने है, हरेक ताल मर्दाखेरि यो अब चढ्नै पर्ने। तर त्यो बज्याले अब त्यहाँसम्म पुग्न पनि दिँदैन भने, त्यहाँसम्म पुग्न दिँदैन, त्यो कभरसम्म पुग्न पनि दिँदैन, त्यहाँ झुन्डिने बित्तिकै मार्दै मार्दै गराए गरे गरिरहेको क्या। त्यसपछि चाहिँ अब यो पाराले चाहिँ हुँदैन भनेर अर्को एउटा आइडिया लगाउनु पऱ्यो भनेर चाहिँ जे होस् एउटा आइडिया चाहिँ लगाएँ, जे होस् लगाउन त। आइडिया चाहिँ कस्तो भन्दाखेरि यस्तो क्या, ट्याक्क कभर पनि हुन्छ अनि मजाले हान्न पनि पाइन्छ भनेर चाहिँ सोचेको, के को हुन्थ्यो झन् कुरो उयो घर त्यही हो भने जस्तो पो छ। यहाँनिर म कभरमा छु कि त्यही पनि गोली लागेर गोली हानेर मारिदिरहेको कि। अब त्यो कसरी गोली लाग्यो लाग्यो क्या, दिमाग खराब भइसकेको थियो मलाई मेरो त यतिखेरसम्म त। तर जे होस् जसो तसो कटाउनु चाहिँ कटाएँ मैले यो एरिया पनि। तर मलाई यसको एमिङ सिस्टम चाहिँ लास्टै घटिया लागिरहेछ क्या। जस्तै अब मैले यहाँ एमिङ गरिरहेको छु नि भन्नाले अब माथि हेरिरहेको छु होइन, माथि हेर्दाखेरि अब गरिरहेको छु ल यो ठिकै छ, तर एमिङबाट जब म बाहिर आउँछु त्यो माथि नै हेरिरहँदैन क्या, त्यो फेरि मुनि हेर्छ क्या, त्यहाँ ऊ मुनि हेर्छ, फेरि मैले अनि माथि नै हेराउनु पर्ने भइरहेको हुन्छ क्या। यस्तो गर्दाखेरि कस्तो हुन्छ भनेदेखि यसमा एक त के अरे क्रस हेयर अथवा के डट सर्ट राख्न मिल्दैन नि त यसमा। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि एमिङ ठ्याक्कै त्यहीँ पर्छ भन्ने भन्नलाई चाहिँ अलिक हुँदैन क्या, थाहा हुन्न कि जबसम्म एमिङ गर्दैन हाम्रो एमिङ चाहिँ त्यहीँ हुन्छ भन्ने चाहिँ छैन, हुँदैन क्या होइन। त्यसले गर्दाखेरि चाहिँ एमिङ चाहिँ गर्न अलिकति टाइम लाग्छ। त्यो टाइम लाग्ने भएर चाहिँ अलिकति भने एनिमीहरूले चाहिँ हान्ने चान्स पाइसक्छ कि त्यतिखेर चाहिँ। त्यो एउटा चाहिँ अलिकति डाउन पोइन्ट छ यसको। तर जसो तसो जे होस् कट्न चाहिँ कट्यो त्यो एरिया चाहिँ जे होस्। अब यसले चाहिँ यहाँनिर चाहिँ मैले खासमा उतापट्टि जाला भनेर एक्स थिचेको, यो गोरु उता हाम फालिदिइरहने, अब के भन्ने अब।
You gotta be kidding me. Wait, pardon me.
अब फेरि यहाँनिर ऊ त्यहाँ माथिनिर दुईजना आउँछ, तर मैले यतिखेर चाहिँ ठ्याक्क कतिखेर आउँछ भन्ने चाहिँ अनुमानै मैले गर्न सकिनँ। त्यही भएर अगाडि हाम खाइदिइहालेँ, त्यही भएर मरिहालेँ। अब चाहिँ यहीँ झुन्डेर हान्नुपर्छ फेरि अब यिनीहरूलाई चाहिँ। यहाँनिर जस्ट केही गोलीहरू चाहिँ खर्च भयो, तर तिनीहरूको गोली लिनै नमिल्ने के, त्यो चाहिँ झ्याउ भयो कि।
Oh, man.
अब यो एरिया हो क्या सबभन्दा झ्याउ एरिया छ। मेरो दिमाग यति खराब भएको छ यो एरियामा, आम्मामा, मेरो दिमाग फ्राई भएको छ यहाँनिर। असली डिप्रेसन त म यो एरियामा पुगेको छु। अहिले यतिखेर म माथि छु जे होस् होइन, हल्का फुल्का कभर लिँदै हानिरहेको छु हान्न त, त्यति खासै केही छैन होइन। अब हेर्दै जान्न के हुन्छ भनेर।
के के नै होला भने त मरेछ भन्नु होला होइन। अब के अरे ब्रुटलमा खेलाएको छु, 3-4 ताल त मर्नु परिहाल्यो नि। तर अब चाहिँ यो तालमा चाहिँ अब यो जे होस् माथिबाट चाहिँ त्यहाँ भएकोहरूलाई सबैले मार्छु होइन।
Right between the eyes.
अब यहाँनिर कोही छैन भनेर देखेर चाहिँ मैले अब भनौँ न कोही पनि देखिनँ नि त, सक्यो होला एनिमी भनेर अब म यहाँबाट अब मुनि हाम फाल्छु होइन। अब ठ्याक्कै यहाँबाट मुनि हाम फालेको, अब मेरो गोलीहरू पनि सकिसक्यो नि त, अब मसित छैन नि त त्यति। म त अब एनिमी चाहिँ अब सायद भन्न खोजेको एनिमी आउँछ भन्ने चाहिँ थाहा थियो, तर त्यो माथि प्लेनमा चढिसकेर झर्दाखेरि मात्रै आउँछ भन्ने चाहिँ मैले सोचिरहेको कि अब भनौँ बिर्सेछु कि मैले त्यहाँनिर अझै दुईवटा एनिमी आउँछ भनेर। अब त्यो झुकिरा अब यिनीहरूले फेरि अब मलाई यहाँनिर मारिदिन्छ क्या। अब दुई तिनवटा अब एनिमीहरू छन् भनौँ न, अब एकदम नराम्रो ठाउँमा पुग्यो कि म यहाँ नराम्रो ठाउँमा अड्क्यो। अर्को चाहिँ यसको के नराम्रो छ भनेदेखि ग्रेनेड फाल्दाखेरि पनि लाग्छ क्या हामीलाई गोली। अब त्यो ग्रेनेड फाल्न लाग्छ, गोली फ्याट लाग्छ भने। तर अब भनौँ न मैले माथिबाट हान्दाखेरि सबै एनिमीहरूलाई मारेको थिएँ, मसित एकैको एमओ छैन नि त। तर अब एनिमीहरू सब रिस्पन हुन्छ त्यो पहिला मैले मारेकोहरू। अब मसित जुन चाहिँ के अरे सकेको एमोहरू छ नि त, त्यो चाहिँ जिरो छ क्या फेरि, त्यो चाहिँ फिर्ता नआउने रहेछ कि त्यो चाहिँ। अब मेरो एकैको एमओ जिरो छ, पिस्तोलको 24वटा छ, अब मैले यतिमै काम चलाउनु परिरहेको छ क्या अब होइन। अब त्यो त भइहाल्यो। अनि अब एनिमीहरू पनि अब फेरि सब त्यो पहिलाको छ त्यो तिनीहरू चाहिँ फेरि रिस्पन हुने रहेछ क्या अब। त्यो एउटा चाहिँ झ्याउ भयो कि। अनि फेरि मैले रिस्टार्ट गरेको सायद मेरो गोली मलाई फिर्ता दिन्छ कि भनेको त अब गोली पनि फिर्ता दिएन क्या अब। अब यहाँनिर चाहिँ अब मेरो अब मैले बाउको बेरेको छ अब यहाँनिर चाहिँ। अनि यो बज्या म एनिमीलाई त्यसलाई उता हाल्न नि गएर भनेको त यता पछाडि फर्केर हात चलाउँछ उता हाल्न भनेर त।
Mine.
अब यहाँनिर चाहिँ मैले कहाँबाट हाने एनिमी देखेको पनि छैन है, damage खाइसक्यो।
Not so tough after all.
अनि अब भनौँ न ड्यामेज खायो, उताबाट त्यो एनिमीले पुस गरेको देखाएको थिएँ। अब यता घुमेर म त्यसको पछाडि लुक्छु भनेर भनेको त त्यसको अब अझै उता लुक्न छोडेर उतापट्टि गुल्डे गोली लागिहाल्यो नि। अब के गर्ने, यहाँ रिस्टार्ट गराउनु परिरहेछ। रिस्टार्ट चाहिँ किन गर्नु परेको भनेदेखि एक एक गोली पनि यहाँ महत्त्वपूर्ण छ क्या, एक एक गोलीको पनि भ्यालु छ। एक हेडसट लागेन भने सक्यो कि। अब यहाँ एक गोलीमै सिद्धाएको छ यहाँनिर। यहाँनिर मलाई यस्तो दिमाग खराब भइसकेको थियो है, गेमै म त नखेलाउँ कि जस्तो भइसकेको थियो कि।
It's gonna blow!
भनौँ यो ठाउँ एकदम गाह्रो छ कि, अलमोस्ट इम्पोसिबल टाइपको छ कि।
That's right.
म यहाँनिर चाहिँ सकमा छु कि म कसरी मरिनँ यहाँनिर भन्ने कुरामा कि। कसैले पनि गोली नहानेर कि त्यहाँ फाइट परिरहेको बेला। यस्तो यो रिस्टार्ट त मैले कति गरेँ कति गरेँ कि। अब मैले यहाँ चाहिँ जस भिडियो काटेर हालेको छु नि त सबै। मैले त कताल मऱ्यो भनेर चाहिँ मैले त्यहाँ यदि कताल मरेको र रिस्टार्ट गरेको भने मैले सबै हालेको चाहिँ छैन है। मलाई धेरै तालै भयो कि, यो अति नै अति नै भइसकेको थियो क्या मलाई त यो एरियामा कि।
Die, everyone. Look out! It is
अनि अब कोही ठाउँमा हेडसटै नलाग्ने, अब जस्तै यो हानिरहेको छु म यहाँ है। अब यो चाहिँ मेरो मिस्टेक हो, यहाँ चाहिँ त्यो चाहिँ हेडसट थिएन। लगभग धेरै ठाउँमा हेडसट लागिरहेको थिएन कि। अब त्यो यो चाहिँ हेडसट हुनुपर्ने हो, तर बडी सर्ट मात्रै देखायो कि।
Not so tough after all.
अब यो चाहिँ अति नै भयो, अब चाहिँ भनौँ न खेल्न नि झ्याउ लाग्यो क्या अब त। अब मरेको मरै मरेको मरै दिक्कै भयो क्या। अब यो एरिया त अब एकदमै गाह्रै भयो क्या मेरो लागि चाहिँ। अब टाइम पनि धेरै भइसकेको थियो, म धेरै बेर अड्केँ यो ठाउँमा। अब चाहिँ नसकिने भयो भनेर चाहिँ अब इरिटेटै भइसकेको थिएँ म। अनि अब धेरै टाइम पनि भइसकेको थियो, अब धेरै ताल्ने मऱ्यो, अब चाहिँ गर्दैन यो आज भनेर चाहिँ मैले छोडिदिएँ। त्यही भएर अब साथीहरू अब चाहिँ भनौँ न लास्ट यहीँसम्म छ, अनि यहीँ हो मैले स्टप गरेको छु। जो जसले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। गेम प्लेको लागि कस्तो लागिरहेछ भन्नु। तर अब पार्ट थ्रीमा चाहिँ अब हेरौँ यो एरिया कट्छ कि कट्दैन। पार्ट थ्री पनि अब आउँछ केही दिनपछि। फेरि पनि हेरिदिनु भएकोमा धन्यवाद। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु है त। अनि अब फेरि अर्को भिडियोमा भेट्नेछौँ है। सबैजना सुखीसँग रहनु, फेरि पनि भेटौँला। र हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद सबैलाई। राम्रोसँग बस्नुहोला। बाई बाई, जय नेपाल। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेरिदिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।